तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो सिन्देबुङ फाटक पर्छ, कालिम्पोङ।
सुन्नुहोस् न, तपाईँ कति वर्षदेखि यसरी कराटे सिकिराख्नु भएको छ?
मैले सिकेको it might be 10 years त ज्यादै भयो। म क्लास 6मा हुँदाखेरि चाहिँ जोइन गरेको थिएँ।
सुन्नुहोस् न, अहिले हालमा तपाईँ के गर्नुहुन्छ?
म अहिले हालैमा कलेज गर्दैछु हो, अनि सँगसँगै प्र्याक्टिस पनि भइरहेको छ, किनकि सिचुएसनले गर्दा प्र्याक्टिस त इम्पोर्टेन्टै हो। प्र्याक्टिस पनि गर्दैछु। अहिले स्कुल कलेजले छुट्टी हुनको कारणले गर्दाखेरि चाहिँ म यहाँ प्र्याक्टिसमै रेगुलर छु।
कलेज कहाँ पाउनु भएको छ?
मैले कलेज यहाँ 8 माइलबाट म ग्रेजुएट भएको, अन्त मैले बिएड जोइन गरेको थिएँ उता कलकत्तामा। त्यहाँनिर चाहिँ अब पुरा स्टुडेन्टहरू थियो, नम्बर आउनु साह्रो परेको थियो होइन। त्यहाँनिर नम्बर आउनुको लागि चाहिँ स्पोर्ट्स कोटामा मैले लिएको थिएँ हो। स्पोर्ट्स कोटा भर्दाखेरि चाहिँ मैले जहाँनिर मैले नगरकट्टा छ यता डुवर्स साइड, नगरकट्टामा चाहिँ मैले त्यो सर्टिफिकेट वान गरेको थिएँ। त्यहाँनिर सर्टिफिकेटमा चाहिँ लाइक मैले बारकोड थियो क्युआरवाला, त्यसले गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। मैले अन्त कलेजमा प्लेस पनि पाएँ हो, नाम पनि आएछ मोनार्की युनिभर्सिटीमा हो। अब चाहिँ बिएड मेरो आफ्टर दिवाली चाहिँ मेरो कन्टिन्यू छ त्यहाँनिर।
ए, कुन चाहिँ युनिभर्सिटी भन्नुभयो?
मोनार्की।
सुन्नुहोस् न, त्यसले गर्दा तपाईँको त्यो सर्टिफिकेटले गर्दा पाउनुभयो भन्नुपर्छ, त्यहाँ तपाईँको क्युआर कोड थियो, त्यो स्क्यान गरेपछि तपाईँले यहाँबाट यो सर्टिफिकेट पाएको भन्ने प्रमाण भयो।
हजुर, क्युआर। हजुर, यहाँ खेलेको त्यहाँ
त्यसले गर्दा कराटेका जति पनि अहिलेसम्म खेल खेलिरहेका छन्, सर्टिफिकेटमा क्युआर कोडको भ्यालु कति छ भन्ने तपाईँ सोच्नुहुन्छ?
क्युआर कोडको भ्यालु चाहिँ मलाई त्यो नर्मल सर्टिफिकेट भन्दाखेरि पनि बट मलाई क्युआरबाट चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो। लाइक त्यो नर्मल पनि इट्स हाम्रो लाइफमा इम्पोर्टेन्ट हो, त्यो क्युआर दिएन भनेर नखेल्नु अब त्यस्तो होइन, बट रेस्पेक्ट हो एउटा आफ्नो होइन। बट क्युआरले चाहिँ एकदम हेल्प पुऱ्याउँछ। त्यो जब स्क्यान गर्छ त्यहाँनिर आफ्नो डिटेल्स, वेट, क्याटेगोरी, एज, कहाँ हो, एड्रेस सबै डिटेल्स निस्किन्छ। त्यसले गर्दा चाहिँ एकदमै इम्पोर्टेन्ट। लाइक हामीले 30% त मैले स्पोर्ट्सबाटै दिएको सर।
सुन्नुहोस् न, अबको दिनमा साँच्चै यसरी खेलाडु गरियो भने त्यो क्युआर कोड लाउनु जरुरी छ कि छैन?
यो त एकदमै इम्पोर्टेन्ट मेरोबाट चाहिँ सर, मेरोबाट मात्रै होइन, अब सबैको लागि हेरेर भनेको यो चाहिँ एकदम इम्पोर्टेन्ट हो सर क्युआर।
सायद त्यो तपाईँको सर्टिफिकेटमा क्युआर कोड नभएको भए है, त्यो स्क्यान गर्ने ठाउँ नभएको भए तपाईँले त्यो एडमिसन पाउनुहुन्थेन।
त्यहाँनिर एडमिसन त लाइक स्पोर्ट्स कोटामा दिन्थ्यो, तर it's very hard क्या पाउनुको लागि चाहिँ, अब आउनु पनि सक्छ नआउनु पनि, बट क्युआरले गर्दाखेरि चाहिँ एकदम हेल्प, किनकि क्युआर छट्ट लाउनु साथ सबसे पहिला नाम आइहाल्यो नि त हो। अन्त त्यो नाम आइहालेको कारणले गर्दा चाहिँ एकदम भयो हाम्रो।
अहिले कुन चाहिँ बेल्ट हुनुहुन्छ?
अहिले म यो ब्ल्याक बेल्ट छु। डानको लागि चाहिँ मैले ट्राई गरेको छुइनँ। ब्ल्याक बेल्ट म कति 16मा भएको, 2016मा। यता चाहिँ मेरो कलेजले गर्दाखेरि चाहिँ म बिचमा पनि ग्याप भएँ हो, अनि फेरि अहिले कन्टिन्यू छु सर।
आज खेल्नुभयो, के हुनुभयो?
मैले गोल्ड हानेँ सर।
Okay, congratulation sir.
हजुर, thank you sir.
Channel हेर्ने महानुभावहरूलाई के भन्नुहुन्छ अन्तमा? जति कराटेका स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
म यो भन्छु कि अब लाइक यो कराटे पनि सँगसँगै गर्नु होइन, बट इम्पोर्टेन्स त पढाइमा पनि दिनुपर्छ आफूले होइन। इम्पोर्टेन्स हाम्रो त्यही पढाइले गर्दाखेरि नै केही बन्नु सक्छ, बट यो सिचुएसनले गर्दाखेरि पनि बट उयो हुनुपर्छ, हामीले सेल्फ डिफेन्स हुन्छ हामीलाई थुप्रोबाट यो प्रोटेक्ट खेलकुद अब हाम्रो यो ओलम्पिकमा पनि बिस्तारै बिस्तारै हुँदैछ होइन। यस यहाँनिर जोइन गऱ्यो भने चाहिँ अब ओलम्पिकहरू बाहिर बाहिर खेल्नु पाउँछ, आफूलाई राम्रो राम्रो युनिभर्सिटीहरू पाउँछ। अनि अब पछि केही भएन भने पनि अब कोचहरूमा त्यस्तो पुरा प्रायोरिटीहरू पाउँछ हामीले सर।
लास्टमा त्यो स्क्यान क्युआर कोड चाहिँ जरुरी छ certificate.
QR code चाहिँ जरुरी नै छ मेरो लागि, मेरो लागि मात्रै होइन सबैको लागि जरुरी हुन्छ सर यो चाहिँ।
Okay, thank you so much.
हुन्छ, thank you sir.